हेलो गाइस, म चाहिँ आज यो मुढे घरको म काट्दैछु, छ कि छैन हेर्दैछु है त। हेरेको छु, यस्तो रहेछ गाइस मेरो घरमा चाहिँ खै केही पनि छैन रहेछ त, फोहोर रहेछ। ल केही रहन्छ ल, भर्खर भर्खर बनाउँदै रहेछ। यसलाई चाहिँ केही गर्नुहुन्न, भित्रभित्र म चाहिँ मुनि मुनि चाहिँ उस के अरे अन्डाहरू पार्छ भने म चाहिँ अलि माथि माथि हुन्छ, तर कुनै बेला चाहिँ यो पुरै उसमा चाकामा चाहिँ मह हुन्छ कि। यसपालि छैन रहेछ। यसलाई चाहिँ ठ्याक्कै जेठमा काट्नुपर्छ। ल म फेरि अर्को घरको हेर्दैछु। मसँग छ यो अन्डाको क्रेट अनि गेरफ्ले, यहाँ छ चक्कु, यहाँ के कस्तो छ हेर्दैछु है त गाइस। तपाईँहरूलाई यसरी देखाउने छु। यहाँ अर्को घरमा यसरी सुरुमा चाहिँ धुवा खुवाउनु पर्छ। धुवा खुवाएपछि यसरी खोल्ने, झरे अन्त बर्बाद हुन्छ त। यस्तो छ गाइस है। ढुङ्गाले चाहिँ यसरी ताल्नुपर्छ। के छ यसमा? ल केही छैन त्यसो त झन्। उता अलिअलि माउ मात्रै छ। के भएको माउ त? केही छैन त। पट्टिबाट छ कि गाइस? ल यतापट्टिबाट चाहिँ चाका चाहिँ रहेछ, तर म चाहिँ छैन रहेछ है त। यो ठ्याक्कै यो चाकाहरूमा चाहिँ उसमा अब चैतमा भएन भने चाहिँ ज्येष्ठमा चाहिँ मह हुन्छ, मह हाल्छ है त। यसपालि चाहिँ छैन रहेछ। अब जेठमा चाहिँ, जेठको लागि चाहिँ लोकल मह अर्डर गरिराख्नु होला है त, कन्ट्याक्ट गर्नु होला। गाइस यसरी खोलेपछि चाहिँ यसरी माटोले ताल्नुपर्छ। अरू अरूतिर चाहिँ गोबर अनि खरानीले ताल्दो रहेछ। मैले चाहिँ यसरी माटोले रातो माटोले यसरी मुख बन्द गरिदिन्छु। यस्तो ह। यहाँ पनि अर्को, यहाँ चाहिँ हेरिनँ मैले, अस्ति भर्खर हालेको हो। यसमा एक वर्ष भयो तर चाकै छैन रहेछ। यसरी तालेको छु है त। ल म चाहिँ अब जेठमा हुन्छ, यसपालि चैतमा नभएपछि जेठमा चाहिँ त्यो खाली भएको चाकाहरूमा एक लट माउहरू हुर्काउँछ भने बल्ल अर्को पालि म त्यो सबै चाकामा, खाली चाकामा चाहिँ मह हाल्छ है त। यस्तो छ गाइस। ल यहाँबाट माउ हिँड्ने बाटो राखेको छु यस्तो। ल यो गाइस ल